अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेका छन्। अमेरिका र इरानबीच आणविक वार्ता प्रयास भइरहेका बेला आज इरानको तेहरान सहित 5वटा सहरमा मिसाइल आक्रमण गरिएको हो। आक्रमण लगत्तै इरानले मध्यपूर्व स्थित अमेरिकी सैन्य केन्द्रहरूलाई लक्ष्य गरी जवाफी आक्रमण गरेको छ। इजरायलले इरानी सर्वोच्च नेता आयातोल्लाह अली खमेनी, राष्ट्रपति मसुद पेजेस्कियन र सशस्त्र बलका प्रमुखलाई निशाना बनाएर आक्रमण गरिएको जनाइएको छ। इरानी सञ्चार माध्यमका अनुसार आक्रमणपछि नेता खमेनीलाई सुरक्षित स्थानमा सारिएको छ भने राष्ट्रपति पेजेस्कियन पनि सुरक्षित रहनु भएको छ। आक्रमणबाट इरानमा के कति हताहती भयो भन्ने बारे स्पष्ट भएको छैन, तर इजरायली आक्रमणबाट दक्षिणी इरानको हर्मोजगान प्रान्तमा 40 जनाको मृत्यु हुनुका साथै 48 जना घाइते भएको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध प्रमुख कारवाही सुरु गरिएको जनाउँदै इरानमा शासन परिवर्तनका लागि आह्वान गर्नुभएको छ। अमेरिकी कारवाहीपछि सत्ता हातमा लिन पनि उहाँले इरानी जनतालाई आह्वान गर्नुभएको छ। आक्रमणबाट राष्ट्रपति भवन तथा गुप्तचर निकायको मुख्यालयलाई निशाना बनाइएको छ भने महत्त्वपूर्ण सरकारी कार्यालयमा क्षति पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यता इरानको रेभोल्युसनरी गार्ड्सले इजरायल तथा मध्यपूर्व स्थित अमेरिकी सैन्य केन्द्रलाई लक्ष्य गर्दै मिसाइल र ड्रोन मार्फत जवाफी आक्रमण गरेको छ। इरानी विदेश मन्त्री अब्बास अराक्चीले आक्रमणको उचित जवाफ दिइने बताउनु भएको छ। आक्रमणपछि इजरायलभर साइरन बजाइएको छ भने अस्पतालहरूलाई बङ्करमा सारिएको छ। बहराइनले आफ्नो देश स्थित अमेरिकी नौसेनाको मुख्यालयलाई लक्षित गरी मिसाइल आक्रमण भएको जनाएको छ भने कतारमा पनि मिसाइल आक्रमण गरिएको छ। संयुक्त अरब इमिरेट्सको राजधानी अबुधाबीमा विस्फोट भएको खबर आएको छ। संयुक्त राष्ट्रसङ्घ, EU, Italy, Australia, बेलायत सहित विश्वका विभिन्न मुलुकले मध्यपूर्वमा फैलिएको तनावप्रति ध्यान आकर्षण भएको जनाउँदै संयम अपनाउन आग्रह गरेका छन्। परराष्ट्र मन्त्रालयले इजरायल र इरानमा बसोबास गरिरहेका नेपाली नागरिकका लागि सावधानी अपनाउन अनुरोध गर्दै 6 बुँदे निर्देशन जारी गरेको छ। इजरायल र इरानका सम्बन्धित निकायले जारी गरेका सुरक्षा सल्लाह तथा निर्देशन कडाइका साथ पालना गर्न, सकेसम्म घरभित्रै बस्न, सतर्क रहन, आवश्यक सावधानी अपनाउन र आफ्नो बसोबास क्षेत्रका नेपाली समुदायसँग नियमित सम्पर्कमा रहन मन्त्रालयले अनुरोध गरेको छ। इजरायल र इरानका सम्बन्धित निकायहरूको पूर्व अनुमति बिना यात्रा नगर्न पनि मन्त्रालयले भनेको छ। काठमाडौँ स्थित मन्त्रालय तेल अभिव स्थित नेपाली दूतावास तथा दोहा स्थित नेपाली दूतावाससँग नियमित सम्पर्कमा रहन, इजरायल वा इरान भ्रमणको योजना बनाइरहेका नेपाली नागरिकले दुवै देशको अवस्था सामान्य नहुँदासम्म यात्रा योजना स्थगित गर्न मन्त्रालयले आग्रह गरेको छ। मध्यपूर्वका अन्य देशहरूमा बसोबास तथा रोजगारी गरिरहेका नेपाली नागरिकले पनि त्यहाँका सम्बन्धित निकायहरूले सुझाएका सावधानीका उपाय पालना गर्न परराष्ट्र मन्त्रालयले अनुरोध गरेको छ। यसैगरी इजरायल स्थित नेपाली दूतावासले पनि त्यहाँ बसोबास गरिरहेका नेपाली नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। दूतावासले इजरायलमा रहेका नेपाली नागरिकलाई सुरक्षा सम्बन्धी सबै निर्देशन कडाइका साथ पालना गर्न अनुरोध गरेको छ। विशेष गरी इजरायली निकायहरू तथा होम फ्रन्ट कमान्डद्वारा जारी सुरक्षा परामर्श र निर्देशनहरूको पूर्ण रूपमा पालना गर्न दूतावासले आग्रह गरेको छ। दूतावासले सकेसम्म घरभित्रै बस्न, सधैँ सतर्क रहन, आवश्यक सावधानी अपनाउन तथा आफू बसोबास गरिरहेको क्षेत्रमा रहेका नेपाली समुदायसँग नियमित सम्पर्कमा रहन पनि अनुरोध गरेको छ। दूतावासले नेपाली नागरिकलाई नजिकै तोकिएका सुरक्षित आश्रयस्थल वा सुरक्षित स्थानहरूको आसपासमै रहन विशेष आग्रह गरेको छ। यता कतारले पनि आपतकालीन सूचना जारी गर्दै अत्यावश्यक काम नभई बाहिर ननिस्कन स्थानीय नागरिक र आप्रवासी कामदारलाई आग्रह गरेको छ। कतारमा 4 लाख नेपाली कार्यरत छन्। कतारको रक्षा मन्त्रालयले देशको भूभागलाई लक्षित गरी गरिएका केही आक्रमण प्रयास विफल पारिएको जनाएको छ। यसैगरी बहराइन तथा अबुधाबी स्थित नेपाली दूतावासले पनि नेपाली नागरिकलाई सतर्कता अपनाउन र स्थानीय सरकारले जारी गरेका सुरक्षा मार्गदर्शन पालना गर्न आग्रह गरेको छ। मध्यपूर्व तनावपछि त्रिभुवन विमानस्थलको अहिलेको अवस्था के छ? यसै विषयमा थप जानकारी दिन त्रिभुवन विमानस्थलबाट सहकर्मी किरण पौडेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र हामीसँग हाम्रा सहकर्मी होम कार्की पनि प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुमा किरणजी, जुन खालको अहिले मध्यपूर्वमा जुन खालको तनाव देखिएको छ, यसपछि त्रिभुवन विमानस्थलको अहिलेको अवस्था के छ?
जुन पश्चिम एसियाका अधिकांश उडान प्रभावित भइसकेको अवस्था छ, त्यो हुँदाखेरि त्यसबाट नेपाल पनि अछुतो रहन सकेको छैन भने विमानस्थलमा यात्रुहरू अलपत्र परेको अवस्था छ। कतिपय सुदूरपश्चिम मधेसबाट विभिन्न मुलुकमा जानका लागि विमानस्थलमा आउनुभएका यात्रुहरू हामीसँग गुनासो गरिरहनु भएको छ। अहिलेसम्म हामीलाई एयरलाइन्सले कुनै पनि जानकारी गराएको छैन। विमानस्थलसम्म आउँदा हाम्रो पैसा सकियो, अब हामी कहाँ जाने, के गर्ने भन्ने प्रश्न उहाँहरूको छ। मध्य पूर्वमा जुन तनाव सिर्जना भएको छ त्यो कहिले सकिन्छ भन्ने निश्चित छैन। त्यो हुँदाखेरि अब हामी कहिलेसम्म यहाँ बस्ने, यहाँ बस्ने कि नबस्ने भन्ने प्रश्नहरूले उहाँ घेरिनु भएको छ भने केही समय अगाडि डेप्युटी म्यानेजर ज्ञानेन्द्र भुलसँग हाम्रो कुरा भएको थियो। उहाँले यात्रुहरूको यथोचित व्यवस्थापन गर्ने बताउनु भएको छ, तर त्यस अनुरूपको तयारी र फिल्डमा आउँदाखेरि त्यो अवस्था देखिएको छैन। पुष्पाजी,
किरणजी, नागरिक उड्डयन प्राधिकरणले त्यहाँ पुगेका जो उडानका लागि त्यहाँ पुगेका छन् उनीहरूका लागि अब के गर्दैछ? उनीहरूलाई अब उडान अहिले प्रभावित भइरहेको सन्दर्भमा अब उनीहरूलाई फर्किन आग्रह गर्छ कि अथवा केही तयारी भइराखेको थप छ यो बारेमा?
अहिले सक्रिय रूपमा सुचारू भएको एउटा मात्र विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। यसो हुँदाखेरि जो नागरिकहरू देशभरबाट यहाँ आउनु भएको छ उहाँहरूले आज नै घर फर्कन सक्ने अवस्था छैन भनेर बताइरहनु भएको छ। यसो हुँदा उहाँहरू कहाँ बस्ने, के गर्ने भन्ने प्रश्न गरिरहँदा नागरिक उड्डयन प्राधिकरणले सम्बन्धित एयरलाइन्सले नै त्यसको यथोचित व्यवस्थापन गर्ने बताइरहनु भएको छ, तर त्यस अनुरूपको तयारी यहाँ देखिएको छैन। नागरिक उड्डयन प्राधिकरणले समन्वय गर्ने बताइरहेको छ, तर त्यो समन्वयको प्रभावकारिता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको छैन। पुष्पाजी,
किरणजी, म तपाईँसँग थप कुराकानी गर्छु। अहिले होम कार्कीतर्फ जान्छु। अब अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेसँगै मध्यपूर्वको अवस्था तनावग्रस्त भएको छ। यससँगै त्यहाँ रहेका नेपालीको अवस्था के छ, कस्तो छ भन्ने चिन्ता पनि छ। थप जानकारी दिन म होम कार्कीजीलाई जोड्छु। होमजी, अमेरिका र इजरायलको आक्रमणपछि मध्यपूर्वमा रहेका नेपालीहरूको अहिलेको अवस्था के छ? तपाईँसँग यसबारे थप के छ?
पुष्पाजी, आज जुन हिसाबले अमेरिका र इरान बीच अब इजरायलले इरानलाई आक्रमण गर्यो, त्यसको प्रति आक्रमणमा इरानले खाडीमा रहेको अमेरिकाको सैन्य बेस क्याम्पहरूमा आक्रमण गरिरहेको छ। त्यसपछि के भयो भन्दाखेरि सबै नेपालीहरू भएको धेरैवटा ठाउँहरू चाहिँ त्यो बेस क्याम्पको आसपासमा रहनुहुन्छ, बस्नुहुन्छ। त्यही क्रममा आज कतारमा आक्रमण भयो। कतारमा आक्रमण हुने क्रममा जुन कतारको सेनाले उता इरानबाट आएको मिसाइललाई निस्तेज पार्ने क्रममा एउटा मिसाइल चाहिँ नेपालीहरू बस्ने एउटा क्याम्पमा चाहिँ त्यो झर्न गयो। त्यो कसैलाई केही भएन, उहाँहरू सबैजना भागेर सुरक्षित अवस्थामा रहनुभयो। त्यस्तै एकजना आप्रवासी कामदार चाहिँ युएईमा मृत्यु भएको भन्ने छ, त्यो कुन देशको हो भन्ने खुलाइएको छैन। उता बहराइनमा भएको पनि त्यहाँ आक्रमण भयो, त्यहाँ पनि केही नेपालीहरू हुनुहुन्थ्यो, उहाँहरू सबै सुरक्षित रहनु भएको भन्ने सूचनाहरू प्राप्त भएको छ।
त्यहाँ रहेका नेपालीहरूसँग तपाईँले कुराकानी पनि गर्नुभएको छ, उनीहरू के भन्छन्?
उनीहरू आज पहिलो दिन भएर पहिलादेखि नै अलिकति आक्रमण हुन्छ, यो तनाव हुन्छ भन्ने हिसाबमा त उहाँहरू मानसिक रूपमा तयारी हुनुहुन्थ्यो। तर जसरी आज भयो, आकाशमा चाहिँ एक मिसाइल आउने, निस्तेज गर्ने, विस्फोटहरू हुने हिसाबले चाहिँ तुलनात्मक हिसाबले अलिकति आजको दिन त्यति सामान्य भएन। उहाँहरू अलिक असुरक्षित फिल भएको, चिन्ता अब के हुन्छ भन्ने चिन्ता, वा यो प्रयास कति दिनसम्म जान्छ, कति परसम्म जान्छ, यो युद्ध कसरी अगाडि बढ्छ भन्नेमा चाहिँ उहाँहरू बढी चिन्तित भएको देखिन्छ।
त्यहाँ रहेका नेपालीलाई सुरक्षित राख्न त्यहाँका सरकार र नेपाल सरकारले के के काम गर्न सक्छन्, यसका लागि केही प्रक्रिया सुरु भएको पाउनु भएको छ कि छैन?
अब आजको हिसाबले हेर्दाखेरि त उहाँहरू निरन्तर रूपमा नेपाली दूतावासहरूमा सम्पर्क गरिराख्नु भएको छ। खास त्यहाँ उहाँहरूको गुनासो के के छ भन्दाखेरि भोलि यो युद्ध अगाडि परसम्म गयो भने हाम्रो उद्धार गर्ने मेकानिजम कस्तो हुन्छ, यो जुन आज उडानहरू बन्द भएको छ यो उडानहरू कसरी सुचारू हुन्छ, अनि धेरै चर्क्यो भने हाम्रो चाहिँ रेस्क्यु मेकानिजम सरकारले आउँछ भन्ने विषयमा चाहिँ उहाँहरूको बढी चिन्ता रह्यो। तर आजको हिसाबले चाहिँ के बढी देखिन्छ भन्दाखेरि दूतावासहरूले कसरी सुरक्षित रहने, यहाँको सरकारी संयन्त्रहरूबाट भइरहेको सूचनाहरू कसरी अधिकतम चाहिँ नेपालीहरूमा पठाउने, उहाँलाई सुरक्षित रूपमा अत्यावश्यक हिसाबले काम नभएसम्म बाहिर ननिस्किने भन्ने हिसाबले चाहिँ कामहरू भइरहेको देखिन्छ।
किरणजी, तपाईँ त्रिभुवन विमानस्थलमा हुनुहुन्छ। त्रिभुवन विमानस्थलमा कुन कुन देशका उडानहरू यति बेला प्रभावित भएको जानकारी तपाईँसँग छ?
पुष्पाजी, नेपालबाट हुने अधिकांश उडान जुन खाडी क्षेत्र भन्छौँ, अबुधाबी, दुबई ट्रान्जिट भएर जाने गर्छ। अधिकांश युरोपेली मुलुकमा जाने विमान र अमेरिकी मुलुकमा जाने विमानहरू पनि त्यस क्षेत्रमा ट्रान्जिट परेका कारणले नेपालबाट जुन दक्षिण एसियाली मुलुकमा हुने नियमित उडान बाहेकका अन्य युरोपेली मुलुक, अमेरिकी मुलुकका अधिकांश उडान प्रभावित भएको अवस्था छ। यससँगै भारतबाट पनि उडानहरू प्रभावित भएका छन् भने नेपालबाट भारत ट्रान्जिट हुँदै युरोपेली, अमेरिकी मुलुकमा जाने विमानहरू पनि अब केही समयका लागि नउड्ने भएका छन्। उक्त विमानहरू क्यान्सल भएको हामीले बुझ्न सक्छौँ।
हुन्छ, जानकारीका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हाम्रा सहकर्मी किरण पौडेल र त्यसै गरी हाम्रा सहकर्मी होम कार्की। अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेका छन्। यससँगै अमेरिका र इरानबीच आणविक वार्ताको प्रयास भइरहेका बेला आज जसरी इरानले तेहरानसहित 5वटा सहरमा मिसाइल आक्रमण गरेको छ, यससँगै मध्यपूर्वको अवस्था तनावग्रस्त बनेको छ। अमेरिकी आक्रमणपछि इरानले कतार, साउदी, बहराइन, युएई र कुवेतमा रहेका अमेरिकी सैन्य क्याम्पमा आक्रमण गरेको छ। युएईको राजधानी अबुधाबी र दुबईमा आक्रमण भएको छ। युएईमा एसियाली मूलका एकजनाको मृत्यु भएको जनाइएको छ। यससँगै खाडी क्षेत्रमा कार्यरत नेपालीको सुरक्षा चिन्ता पनि बढ्दो छ। खाडी क्षेत्रमा मात्रै करिब 19 लाख नेपाली कार्यरत छन्। युएईमा 9 लाख, साउदी अरबमा 3,84,000, कतारमा 3,60,000, कुवेतमा 1,75,000, बहराइनमा 30,000 र ओमानमा 25,000 नेपाली कार्यरत छन्। इराकमा 25,000, इजरायलमा 5,000, लेबनानमा 1,000 नेपाली कार्यरत रहेका छन्। युएई स्थित नेपाली दूतावासले अनावश्यक यात्रामा ननिस्कन, सावधानी अपनाउन युएई सरकारले जारी गरेको सुरक्षा मार्गदर्शन एवं सूचना पालना गर्न अनुरोध गरेको छ। यसैगरी नेपाल सरकारले पनि सकेसम्म आफ्नो सुरक्षा सावधानी अपनाउन र जारी भएका निर्देशनहरू पालना गर्न पनि निर्देशन जारी गरेको छ। यता इरानमा अमेरिका र इजरायलको सैन्य आक्रमणपछि पश्चिम एसियाभरका हवाई उडान प्रभावित भएका छन्। आक्रमणपछि इजरायलले नागरिक उडानका लागि आफ्नो हवाई क्षेत्र पूर्ण रूपमा बन्द गरेको छ। यस्तै Wizz Air, Turkish Airlines, Lufthansa, KLM तथा ओमान एयरले आफ्ना विभिन्न गन्तव्यतर्फका उडान स्थगित गरेका छन्। रुस, कुवेत, सिरिया तथा इराकले इरान तथा इजरायलतर्फका हवाई सेवा बन्द गरेका छन् भने खाडी मुलुकहरू कतार, कुवेत र युएईले आफ्नो हवाई सेवा बन्द गरेका छन्। भारतका दुई ठूला निजी विमान कम्पनी इन्डिगो र एयर इन्डियाले मध्यपूर्वका सबै गन्तव्यमा उडान स्थगित गरेका छन्। कतार एयरवेजले काठमाडौँबाट दोहातर्फ उडान हुने तथा दोहाबाट सञ्चालन हुने आफ्ना सबै उडानहरू अस्थायी रूपमा स्थगित गरेको छ। कतारले दोहा काठमाडौँमा दैनिक 3वटा उडान गर्दै आएको छ। यसबाहेक नेपाल वायुसेवा निगम र हिमालयन एयरलाइन्सले पनि दोहाका लागि उडान गर्छन्। दुबई र आबुधाबी अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्द गरिएका छन्। यसैबीच नेपाल नागरिक उड्डयन प्राधिकरणले मध्यपूर्वमा उत्पन्न हालको हवाई क्षेत्र प्रतिबन्धलाई नजिकबाट अवलोकन गरिरहेको जनाउँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चालन हुने अन्तर्राष्ट्रिय एयरलाइन्सहरूसँग समन्वय गरिरहेको जनाएको छ।